घटनाको बारेमा यहाँहरूलाई संक्षिप्त बताउन चाहन्छु। घटना चाहिँ हाम्रो रेवती थापा, वर्ष 29 की रेवती थापा र निजकै छोरी 9 महिनाकी ऋतु थापाको हत्या सम्बन्धीको घटनाको संक्षिप्त विवरण सबैभन्दा पहिले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मिति 2080 5 महिना 30 गते बिहान अन्दाजी 6 बजेर 50 मिनट बजेको समयमा जिल्ला सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 2 झालेढुङ्गा थापाटोल बस्ने सुकलाल थापाको टिनले छाएको एक तले कच्ची घरमा निजकी श्रीमती वर्ष 29की रेवती थापा र निजकी छोरी 9 महिनाकी ऋतु थापा सुतेको अवस्थामा बिहानसम्म पनि नउठेपछि स्थानीयहरूले ढोका खोली हेर्दा अर्ध जलेको अवस्थामा मृत्यु फेला पारेपछि इलाका प्रहरी कार्यालय लुहाम र त्यसै गरी यस जिल्ला प्रहरी कार्यालयमा घटनाको बारेमा जानकारी गराउनु भएको थियो। 29की रेवती थापा, जिल्ला सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 2 झालेढुङ्गा थापाटोल। अर्को मृतक भनेको उहाँ निज रेवती थापाकै 9 महिनाको छोरी ऋतु थापा। अब यो अभियुक्तको विवरणमा अलिकति म जान चाहन्छु। कर्णबहादुर बस्नेत, उमेर वर्ष 28, जिल्ला सल्यानमा साबिक सिद्धेश्वरी गाविस वडा नम्बर 2, हालको सिद्धकुमार गाउँपालिका वडा नम्बर 2 खानी गाउँ भन्ने टोलको नाम। बाबुको नाम लालवीर बस्नेत, पेसा विगत 10 वर्षदेखि वैदेशिक रोजगारका लागि मलेसिया, दुबई, भारतमा बसिसकेको र मलेसियामा 3 वर्ष, दुबईमा 5 वर्ष, भारतमा 2 वर्ष बसी हालसालै पछिल्लो पटक चाहिँ यही मिति 2080 साल 5 महिना 25 गते उहाँ दुबईबाट नेपाल आउनु भएको थियो। शैक्षिक योग्यता उहाँको 10 कक्षा, पारिवारिक अवस्था एक श्रीमती एक छोरी, घरमा बुबा। पक्राउ मिति 2080 साल 6 महिना 3 गते हिजो 5 बजे पक्राउ स्थान चाहिँ हामीले जिल्ला सल्यान सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 को ढोरचौर भन्ने स्थानबाट जिल्ला प्रहरी कार्यालयको टिमले उहाँलाई चाहिँ पक्राउ गरेको थियो। घटनाको कारणतर्फ जाँदाखेरि घटना कसरी घट्यो, किन घट्यो भन्ने यो विशेष चासोको विषय रहेको र आम सल्यानी जनताको पनि चासोको विषय रहेको। यो चाहिँ अभियुक्त कर्णबहादुर बस्नेत र पीडित रेवती थापा बीच चाहिँ 7 वर्ष अगाडि फेसबुक मार्फत चिनजान भई लामो समयसम्म कुराकानी हुँदै जाँदा गहिरो प्रेम सम्बन्धमा रहेका अभियुक्त र मृतक रेवती थापा र निरन्तर प्रेम सम्बन्धपछि पटक पटक शारीरिक सम्बन्ध पनि भएको खुल्न आएको छ अनुसन्धानको सिलसिलामा। र दुवै बीच अभियुक्त र मृतक बीचमा विवाह गर्ने एक खालको सहमति भएको देखिन्छ। र शारीरिक सम्बन्धको क्रममा विशेष गरी घटनाको मुख्य कारण चाहिँ यो हो। शारीरिक सम्बन्धको क्रममा उहाँहरूको सहमतिमा केही शारीरिक सम्बन्ध भएका अश्लील भिडियो र अश्लील फोटोहरू कैद गरेको बुझिन्छ। र निजहरूको बिचमा गहिरो प्रेम सम्बन्ध चलिरहेकै बखत अभियुक्त कर्णबहादुर बस्नेत वैदेशिक रोजगारीको सिलसिलामा आउने जाने क्रम कन्टिन्यू थियो। त्यही सिलसिलामा सन् 2018मा दुबई गएको र दुबईमै रहेको बखतमा रेवती थापाले जिल्ला सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 2 बस्ने हालका पति सुकलाल थापासँग विवाह गरेको देखिन्छ। र रेवतीले विवाह गरेको विषय कर्णबहादुरले ठुलो इगो र ठुलो धोकाको रूपमा उसले त्यतिखेरदेखि मनमा लिएको देखिन्छ। र उसले यो इगो पनि पालेको र यसलाई एउटा ठुलो धोकाको रूपमा सम्झेकोले यसलाई कुनै दिन म बदला लिन्छु भन्ने मनमा भावना त्यसै बेलादेखि पलाएको देखिन्छ सन् 2018देखि। त्यस पछाडि रेवतीले विवाह गरे पनि 2 वर्ष पछाडि पुनः फेरि कर्णबहादुर जुन अभियुक्त हुनुहुन्छ, कर्णबहादुर र रेवती बीच चाहिँ पुनः सोसल मिडिया मार्फत फेरि सम्पर्क हुन सुरुवात भई फेरि सम्बन्ध स्थापित भएको देखिन्छ। र पुरानो इगो र शारीरिक सम्बन्धको क्रममा सहमतिमा लिएका अश्लील तस्बिर र अश्लील भिडियोको कारणले निजहरू दुईजना बीचमा ठुलो विवाद उत्पन्न भई ठुलो झगडा भएको देखिन्छ। र त्यसै भिडियो र त्यसै तस्बिरको कारणले गर्दाखेरि दुईजना बीचमा ठुलो मनमुटाव सुरु भए पश्चात अभियुक्त कर्णबहादुर बस्नेतले मृतकका पतिलाई सो भिडियो र फोटो पनि पठाएको देखिन्छ। र त्यसबाट दुईजनाकै परिवारमा फेरि चाहिँ यता उताको परिवारलाई थाहा हुँदैन कर्णबहादुरको, तर यताको परिवारमा ठुलो त्यसले एउटा पारिवारिक विखण्डनको रूप पनि लिन खोजेको देखिन्छ र पछि त्यसलाई केही हिसाबले सेटल डाउन गरेको देखिन्छ। र सोही विषय बढ्दै जाँदा करिब 8 महिना अगाडिबाट अहिलेको अभियुक्त कर्णबहादुर थापाले विदेशमै रहेको अवस्थामा अब यो रेवती थापा, मृतक रेवती थापालाई जसरी पनि मैले हत्या गर्नुपर्छ भन्ने उसको मनमा पैदा भएको र नेपाल फर्केर तुरुन्तै हत्या गर्ने उसले योजना बनाएको देखिन्छ। र त्यो योजना बनाउने सिलसिलामा उसले विभिन्न हत्कण्ठाहरू अपनाएको देखिन्छ। त्यस हत्यालाई सहज गर्नको लागि उसले विभिन्न फेक एकाउन्टहरू, फेसबुकमा फेक एकाउन्टहरू बनाएको देखिन्छ, इमोमा फेक नामहरू राखेको देखिन्छ। फेक एकाउन्टमा उसले आफ्नो ठेगाना, त्यसै गरी आफ्नो नाम लगायतका सम्पूर्ण विवरणहरू पनि उसले फेक राखेर यो घटना घटाउने योजना बुन्न सुरु गरेको 8 महिना अगाडिबाट। र त्यही योजना मुताबिक उसले आजभन्दा 4 महिना अगाडि दुबईबाट आएर रेवती थापाको हत्या गर्नको लागि उसले छुट्टी लिने कोसिस पनि गरेको देखिन्छ। र उसलाई जहाँ काम गरिरहेको थियो त्यहाँ छुट्टी नमिलेपछि उसको छुट्टी डिले हुन्छ र यो टाइममा उसको छुट्टी मिलेपछि ऊ चाहिँ 25 गते सिधै काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएपछि एक रात काठमाडौँको होटलमा बसेर सिधै सल्यान आएर सल्यानमा 2 रात परिवारसँग समय बिताएपछि निजले चाहिँ त्यस पछाडि योजनाबद्ध रूपमा श्रीनगर बजारमा आएर पेट्रोल किनेर, सलाई किनेर पैदल हिँड्दै गएर चाहिँ साँझको टाइममा मृतकको गाउँमा पुगेर लुकीछिपी बसेर त्यसपछि सबै मानिसहरू सुतिसके पछाडि एकान्त भएको टाइममा करिब 9:50 मृतकको घरमा सुटुक्क भित्र छिरेर मृतकलाई जानासाथ सुरुमा चाहिँ उसलाई आक्रमण गर्छ। त्यसमा ऊ चिच्याउँछ, याचना गर्छ मलाई नमार भनेर। त्यसपछि उसले योजना मुताबिकै बोकेर लगेको चाहिँ पेट्रोल छर्केर उसलाई चाहिँ त्यहीँनिर उसले आगो सल्काइदिन्छ। त्यसपछि ऊ चिच्याउँछ। त्यस पछाडि ऊ चाहिँ त्यहाँबाट फरार हुन्छ। त्यसै क्रममा सोही आगो चाहिँ सल्किँदै जाने क्रममा फेरि उसको 9 महिनाको छोरी पनि, सुतिरहेकी छोरी पनि त्यहीँ चाहिँ जली मृत्यु भएको अवस्था छ। र घटनाको कारण चाहिँ यो देखिन्छ, जसलाई आजै हामीले चाहिँ कानुन बमोजिम सम्मानित अदालतमा लगेर थप अनुसन्धानको लागि 6 दिन म्याद थप पनि भइसकेको छ र यहाँहरूलाई चाहिँ हामी मृतक अभियुक्त अगाडि सार्वजनिक पनि गर्दैछौँ। यसमा हामीले विशेषतः दुईवटा मेथडहरू अपनाएका थियौँ। एउटा प्राविधिक अनुसन्धान हुन्छ हाम्रो, एउटा टेक्निकल अनुसन्धान हुन्छ। त्यो टेक्निकल अनुसन्धान र एउटा हाम्रो चाहिँ ह्युमन इन्टेलिजेन्स, हामीले मानवै एउटा चाहिँ ऊ सूचना प्राप्त गर्ने चिज, यो दुईटाको संयोजन गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ कि कर्णबहादुर बस्नेतले नै घटना घटाएको हो भन्न सक्ने आधारमा हामीले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि निजलाई नै फोकस गरेर हाम्रो अनुसन्धान भइरहेको थियो र विभिन्न सूचना हामीले चाहिँ सङ्कलन गरेर र हाम्रो प्रहरीको आफ्नै अनुसन्धानको मेथडहरू प्रयोग गरेर उहाँ कहाँ हुनुहुन्छ भन्ने चिज पनि हामीले लोकेट गऱ्यौँ। उहाँ कहिले विदेशबाट आउनुभयो, हाल उहाँ कहाँ हुनुहुन्छ, कुन स्थानमा लुकीछिपी बस्नु भएको छ भन्ने चिज चाहिँ सूचना सङ्कलन गरेपछि हामीले यहाँबाट प्रहरी परिचालन गरेर हामीले चाहिँ ढोरचौर भन्ने ठाउँबाट उहाँलाई नियन्त्रण लिएको। उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ एक खालले प्रहरीले यो अनुसन्धान गर्न सक्दैन। उहाँले आगो लगाउनुको मोटिभको पछाडि पनि के हो त भन्दाखेरि सम्पूर्ण प्रमाणहरू नष्ट हुन्छन्, प्रहरीले यो अनुसन्धानको कुनै पनि चुरो थाप्न सक्दैन, मैले हत्या गरेको हुँ भन्ने प्रहरीसँग कुनै पनि प्रमाण छैन भन्ने हिसाबले एक हिसाबले उहाँ ढुक्क हुनुहुन्थ्यो। तर सशङ्कित पनि हुनुहुन्थ्यो। सशङ्कित कसरी हुनुहुन्थ्यो भने उहाँले चलाखीपूर्ण तरिकाले त्यस टोलका विभिन्न मान्छेहरूलाई फोन गरेर प्रहरीले के गर्दैछ, कसलाई अनुसन्धान गरिरहेछ, शङ्का गरेको छ कि छैन, पोस्टमार्टम रिपोर्ट आयो कि आएन, पोस्टमार्टम रिपोर्टमा के आयो भन्नेसम्म उहाँले चासो चाहिँ कसलाई फोन गर्नुभएको थियो भने म यो गोप्यता मेन्टेन गर्दै नाम लिन्न, तर त्यो टोल छिमेकीको नाम उहाँले फोन गरेर यस्ता सूचनाहरू उहाँले सङ्कलन गरिराख्नु भएको थियो। भनेपछि उहाँले अत्यन्तै योजना पूर्व बनाएर योजना मुताबिक चलाखीपूर्ण तरिकाले एउटा पेसेवर अपराधीले गर्ने खालको चाहिँ उहाँले चाहिँ त्यो प्रदर्शन गरिराख्नु भएको थियो।